नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा प्रादेशिक ललित कला प्रदर्शनी सुरु। पश्चिम दाङमा कांग्रेस नेता दीपक गिरीले आफ्नो व्यक्तिगत जग्गामा करोडौं रकम हालेर बजेट बाटो पिच गर्न थालेको भन्दै स्थानीयको गुनासो। सल्यानमा अटो दुर्घटना हुँदा 10 जना घाइते।
लालपूर्जा सुनिश्चितताको माग सहित पाण्डेलाई 7 बुँदे ज्ञापन पत्र। एमालेको चुनावी घोषणापत्र राष्ट्रियताको मुद्दा प्राथमिकतामा तोकिएको समयमा निष्पक्ष निर्वाचन हुने प्रधानमन्त्रीको भनाई।
र विदेश खबरमा भारतमा सर्पदंशबाट वर्षेनी झण्डै 50,000ले ज्यान गुमाउँदै। खेल खबरमा साफ U19 महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई हरायो।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन, लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा।
दाङमा निर्वाचनको चहल पहल बढ्दै गएको छ। प्रमुख राजनीतिक दलसँगै स्वतन्त्र उम्मेद्वार प्रचार प्रसारका लागि घर दैलोमा जुटेसँगै जिल्लामा निर्वाचनको गतिविधि बढ्दै गएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्नका लागि प्रमुख राजनीतिक दलदेखि स्वतन्त्र उम्मेद्वारहरू सम्पर्क कार्यालय स्थापनादेखि मतदाता भेटघाटमा जुटेका छन्। मतदाता भेटघाटका लागि घर दैलोमा जुटेका उम्मेद्वारहरूले भएका विकास निर्माणका योजनाहरूमा जस लिनेदेखि बन्न नसकेका योजनाहरू बनाउने समेत आश्वासन बाँड्न थालेका छन्। निर्वाचनको समय नजिकै गर्दा जिल्लाका तीनवटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू निर्वाचनको तयारीमा जुटेका हुन्।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको अधिकार सुनिश्चित गर्न माग गर्दै नेपाल महिला एकता समाज तुलसीपुर दाङले प्रतिनिधि सभा सदस्यका उम्मेद्वार घनश्याम पाण्डेलाई 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। दाङ तुलसीपुरको बस पार्कमा आयोजित कार्यक्रममा दाङ निर्वाचन क्षेत्र नम्बर 3बाट नेकपा एमालेका तर्फबाट उम्मेद्वार रहेका पाण्डेलाई ज्ञापन पत्र बुझाइएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै समाजले भूमि अधिकार सम्बन्धी गम्भीर सवालहरू उठाएको छ। ज्ञापन पत्रमा भूमि अधिकारको सुनिश्चितता, जबरजस्ती उठीबासको अन्त्य, समग्र भूमि सुधार र न्यायोचित वितरण, भूमिमा महिलाको समान हक, सार्वजनिक सेवा सुविधामा पहुँच, सामुदायिक भूमि अधिकार, भू उपयोग योजना तथा सुशासन, सहभागिता र नेतृत्व तथा भूमिहीनताको दीर्घकालीन समाधान जस्ता मागहरू समेटिएका छन्। ज्ञापन पत्र बुझ्दै उम्मेद्वार पाण्डेले उठाइएका मागलाई गम्भीरतापूर्वक लिएर समाधानका लागि आफूले आवश्यक पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
खानेपानी तथा सरसफाई कार्यालय दाङले चालु आर्थिक वर्षको 6 महिनामा करिब 49% बजेट खर्च गरेको छ। कार्यालयले पुस महिनासम्म 48.57% बजेट खर्च गरेको कार्यालयका प्रमुख तिलक नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यालयमा 17,76,71,100 92 रुपियाँ बजेट रहेको थियो। कार्यालयले सुरुमा 19 करोड 90 लाख 78 हजार बजेट खर्च गरेको थियो। पुस मसान्तसम्म 8 करोड 33 लाख 75 हजार 967 रुपियाँ 8 पैसा खर्च गरेको छ। सरकारले बजेट कटौती गरेपछि बजेट समेत घटेको हो। सघन खानेपानी विकास कार्यक्रम अन्तर्गत 10 करोड 28 लाख 53 हजार 192 रुपियाँ रहेको थियो।
पश्चिम दाङको दङ्गीशरण गाउँपालिका 4 सुखदेवामा गाउँ बस्ती नै नभएको स्थानमा बाटो पिच हुन थालेको स्थानीयले बताएका छन्। नेपाली कांग्रेसका नेता तथा दाङ निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार दीपक गिरीले आफ्नो व्यक्तिगत जग्गामा 3 करोड बजेट हालेर बाटो पिच गर्न थालेको पाइएको हो। दामोदर सडक खण्ड अन्तर्गत बैबाङदेखि पूर्व उत्तरमा पर्ने आफ्नो जग्गामा बाटो पक्की गर्नका लागि छुट्याएको करिब 3 करोड बजेटको उपयोगलाई लिएर स्थानीयले प्रश्न उठाएका छन्। स्थानीयका अनुसार गाउँ बस्ती जोड्ने मुख्य सडक वर्षौंदेखि कच्ची अवस्थामा धुलो धुवाले हैरान पार्ने गरे पनि त्यसलाई व्यवस्था गर्दै कांग्रेस नेता गिरीले व्यक्तिगत जग्गा अर्थात् आफ्नै जग्गामा जाने बाटोलाई पक्की बनाउने काम अघि बढाएको पाइएको छ। अब यसको जवाफ चुनावको बेला भोट माग्न आएपछि माग्ने स्थानीयले बताएका छन्।
मेरो नाम सीतापति चौधरी। पिच त यही गल्ली हुनुपर्ने हो यो बाटो। गाडी हेरिरहन्छ, अब ट्र्याक्टर हेरिरहन्छ, त्यो स्कुल जाने गाडी हेरिरहन्छ, दिनकै गाडी हेरिरहन्छ।
त्यो गाडी हिँड्दाखेरि यहाँ तपाईँलाई कतिको असहज हुन्छ कि हुँदैन?
त्यो भस्मे धुलो र हामीले धुलो धुलो खाइरहन्छौँ। मलाई त जहाँसम्म लाग्छ यो बाटो पिच भइदिए चाहिँ राम्रो लाग्छ। यही हो हाम्रो अब बस्ने ठाउँ, यही हो, पढाइ घर यही हो। बजार पनि जाँदाखेरि अब हालऱ्याङ हुल्नु पर्छ त्यो अटोले।
हामीले त यी ठुलो गाउँमा पिच भइया हुने हो भन्छौँ। धुलो खानुपर्छ, कपडा सुक्खा हुन्छ, यी सबै फोहोर हुन्छ।
दिगो गिरीको काम हो के उतैबाट बनाउन ल्याउने नेता मान्छे घर त्यही पर्छ
नेता मान्छे
हाम्रो भनेको कुरा
हाम्रो भने कहाँ लाग्छ र, लाग्दैन,
हाम्रो भनेको अब त कुरा लाग्दैन नि त।
अनि अब त चुनाव आउँदैछ, अनि उम्मेद्वार तपाईँ घर आउनु भएको छैन भोट माग्न,
आउनु भएको छैन।
अझै आएको छैनन् के र, आएपछि भनौँला।
के भन्नुहुन्छ?
हाम्रो यहाँ बाटो पिच गरिदिनु पर्यो, धुलो पिठो उठ्छ, फोहोर हुन्छ भनौँला। यो बाटो राम्रो गराइदिएपछि भोट दिउँला नदिउँ भन्ने। अब यहाँ भोट माग्न आएपछि त्यहाँ गाउँ बस्ती छैन, यहाँ गाउँ बस्तीमा पक्की गराउनु पर्ने हो भनौँला।
यता दङ्गीशरण गाउँपालिका 4 का वडा अध्यक्ष कमल चौधरीले भने उक्त स्थानमा बाटो पक्की नगराउनका लागि आफूले पटक पटक पहल गरे पनि कुनै सुनवाई नभएको बताउनु भएको छ। आफूले बस्ती भएको ठाउँमा बाटो पक्की गर्न र उक्त गाउँ बस्ती नै नभएको ठाउँमा बाटो पक्की गर्ने काम अघि नबढाउनका लागि गाउँपालिकामा पनि पटक पटक आग्रह गर्दा कुनै सुनवाई नभई अहिले काम अगाडि बढाइएको र यसमा आफ्नो पूर्ण रूपमा असहमति रहेको उहाँले बताउनुभयो।
मैले के पनि गरे भने माथि बाटो पहिला जोडौँ, त्यहाँ बस्ती छैन, फेरि पहिला त्यो ठाई बाटो थिएन के, खुलाको बाटो, मान्छे हिँड्ने सामान्य बाटो थियो, त्यसलाई माथि अहिले बस्ती भएको ठाउँमा पहिला मेन बाटो जोडौँ, पछि बरु माथिको बाटो क्लियर भइसके पछाडि बरु जोडौँ न भन्ने कुरो गरेको, तर पनि त्यो सुनाइ भएन। कुरा नसुनाइ भइसके पछाडि अब त्यो बाटो भइरहेछ हो कि नै, तर आवश्यक त माथितिर हो। फेरि माथितिर अब मेन बाटो पिचै भएको छैन, साइड बाटो पिच गरेर काम त भएन नि, जनताको गुनासो हो। फेरि
तपाईँको वडाको बासिन्दाले नेताको नजिकको नेता भनेको तपाईँ हो, तपाईँले प्रतिनिधित्व गरेर यसलाई चाहिँ हाम्रो बस्तीतिर बरु पिच गर्नु पर्यो, यसलाई पछाडि गराउँला भन्ने कुरा तपाईँले गर्नुभयो गर्नु भएन जनताले?
त्यो त भनेको नि माथितिर मैले पालिका म अब आफ्नो कार्यपालिका मिटिङमा पनि कुरा उठाएकै हो होइन, मेन बाटो बनाऊ त्यो पछाडि सहायक बनाउँला भन्ने कुरा गरिसके पछाडि होइन तलबाट नै जोड्नुपर्छ भन्ने कुरा ल्याउनु भयो, त्यति उहाँलाई जवाब दिन पनि सकिएन हो कि नै।
यसमा तपाईँको कुनै गुनासो छ कि छैन?
गुनासो त किन नहुनु छ, मेरो भनाइ त त्यही हो, अब बस्ती भएको ठाउँ अब मेन बाटोमा हुनु पर्थ्यो, पिच हुनु पर्थ्यो, तल हुनुभयो, मैले कुरा उठाएकै हुँ हो कि नै, तर त्यो सुनाइ भएन। मैले त हर ठाउँ हर पल कुरो गरिरहेको छु, मैले यो गर्नुपर्छ, बरु कहाँनिर सहज हुन्छ बरु छलफल गरौँ अगाडि बढौँ भन्ने कुरो गरिरहेको छु, त्यो त्यति सुनाइ भएको छैन क्या। त्यही भएर मैले कार्यपालिकामा मिटिङ पनि गएको छैन।
यसैबीच हामीले नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका दाङ निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार दीपक गिरीलाई तपाईँले गाउँ बस्तीमा सडक पिच नगरी आफ्नो व्यक्तिगत जग्गामा करोडौं रकम हालेर पिच गर्न लाग्नुको उद्देश्य के हो भनेर सोधेका छौं।
त्यो बाटो हजुरको उहाँ नन्दगाउँसम्म जाने बाटो हो कि हजुरको, बुझ्छेन?
खास त्यो अलिकति उपयुक्त भएन, हामीले चाहिँ धेरै प्रयास गऱ्यौँ तर हामीलाई कुरा सुनाइ भएन।
कसले भन्छ चेतनजी? अब यो सडक विभागको मान्छे आएर यताबाट गएको निकास हो किन? सबैको त्यो सबैको निकास लास्ट पनि त्यहीबाट जान्छ, गाईबसी त्यसमा धानको आले बाली सबै त्यसबाट जान्छ। बाटो थिएन नि त, नयाँ बाटो निकास। मेरो त 12-14 कट्ठा गएको होला मेरो आफ्नो, बुझ्नु छैन?
त्यो माथि गाउँ गरेर तल गरेको भए हुन्छ।
अनि मैले त्यो बाटो त उसले तिनीहरूले सल्लाह गरेर भौतिक पूर्वाधार भन्छ नि, सरहरूले सल्लाह गरेर, मेरो कुनै उसमा होइन नि त, मैले त बजेट पारिदिएको मात्रै हो।
तपाईँको व्यक्तिगत जग्गा पनि रहेछ कि 30-35 बिघा जग्गा छ अरे तपाईँको त्यहाँ, त्यही भएर तपाईँले गराउनु भएको भन्छन् जनताहरू।
ए त्यो यस्तो कुरा नगर्नु चेतनजी, तपाईँ जस्तो गुड जेन्टलम्यान, म मेरो 30 बिघा जग्गा छ, मेरो 5 बिघा जग्गा छ, मेरो जग्गाको सम्बन्धै छैन त्यो, त्यो त निकास हो सर।
किन कुनै एउटा घर पनि छैन, कुनै कोही गाउँ पनि छैन, बस्ती पनि छैन, अनि तपाईँ बस्ती भएकोमा नगराएर तल गराउनु भने त अलिकति सोच्दाखेरि नराम्रो पनि भयो।
यो बस्तीको लागि निकास हो कि बबईको निकास? लास लग्ने सबैको हो कि त्यो? त्यस्तो नै हुन्छ बस्तीमा छैन भने चेतनजी त्यस्तो
त्यो बाटोलाई चाहिँ नाला बनाउन सकियो, अन्य अलिक सामान्य मर्मत गर्न सकियो, तर पिचै गर्ने
होइन। गाडी सुन्नुहोस् न, अहिले कस्तो काम सुन्नु न, त्यो पोजिटिभली लिनुहोस्, थिङ्किङ गर्नुहोस् होइन। अब तपाईँले यताबाट के खोलाको छेउछेउ जान्छ, जस्तै माउलीको मान्छे अथवा सोलरको मान्छे बबईमा लाँदा कहाँबाट जान्थे भन्नुहोस् त? कि सुकोराबाट जानु पर्यो कि बैगरमा जानु, त्यो नयाँ निकास हो, सुन्छ न। त्यो त सबै अहिले के गर्दैन, 6 करोड माथिबाट पिच हुने हो, बुझ्छ न सरले।
जस्तो प्राथमिकताको आधारमा आवश्यकताको आधारमा भन्दा पनि यो व्यक्तिगत स्वार्थको लागि गरियो भन्ने कुरा भावनाले
अनि त्यो बाटोमा त्यो यता सहरीले गर्छ नि, त्यो बाटो हो कि चेतनजी? तपाईँ जस्तो मान्छे ग्रेट, तपाईँको एकदम फ्युचर भएको मान्छे, तपाईँलाई भेट्न पनि मलाई इच्छा थियो, मेरो पनि जग्गा होला, अरू किसानको पनि जग्गा छ, त्यो सबैको जग्गा छ नि त्यहाँ। त्यो बाटो निकास हो, बबईको निकास हो कि हजुर त्यो यहाँ सबै।
त्यो निकास त्यही मात्रै थियो र निकास त अन्त पनि थियो, तपाईँकै जग्गा भएको ठाउँमा बनाउनु पर्ने आवश्यकता किन भन्न खोजेको?
ए फेरि मेरो जग्गा होइन कि यो त 10-12 वर्षको प्लान, अनि यो उसले गरेर त्यो सबैले जनताले भनेर उहिलेदेखि हो, सुरुवात यताबाट हुनुपर्ने, यताबाट भयो होला सुरुवात।
तपाईँको त्यहाँ केरेसर पनि बन्दै रहेछ अरे, केरेसर बनाउने भएर पनि लग्न खोज्दैछन् भन्दै हुन्थ्यो, के हो केरेसर भन्ने?
ए त्यो जिन्दगीमा मेरो केसर हुन्छ, मेरो त्यो केसर बनाउनु दिन्छु मैले।
तपाईँको जग्गामा जेसिबी लगाउनु भएर चाहिँ त्यहीँ केरेसर राख्ने हो अरे भन्दै हुनुहुन्थ्यो त्यहाँको स्थानीयले।
ए त्यो चेतनजी, कसैले हेर्नुहोस् यस्तो कुरो गरेर तपाईँ कसैले गराउन लागेको थियो भनेर सुनेपछि मैले रोकिदिएको उहिले 4-5 वर्ष अगाडि कसले त्यहाँ केसर खोल्न लागेको थियो भनेर सुनेको मैले पनि त्यो रोकिदिएको हामीले, मेरो जग्गामा त चान्सै छैन भनेर सुन्नुहोस् न।
अब त्यहाँ बाटो पिच गर्दाखेरि कसलाई के फाइदा हुन्छ त?
तपाईँ त्यो त नन्द्रा गाउँ माउली सबै उताबाट निकास हजुरहरू सबै जाने पर्यटन स्थली सबैलाई फाइदा हुन्छ नि त्यो चेतनजी। यस्तो गरेर चाहिँ हट हुन्छ नि त, हट हुन्छ हुँदैन भन्नु त चेतनजी।
हजुर,
पहिला चाहिँ चौधरीहरूले धान यसरी काँधमा बोकेर ल्याउँथे, त्यो ग्राभलिङ भएपछि त्यो थ्री विलर जान्छ नि, त्यो गएर धान लिएर आउनु लाए। मैले अहिले त्यही भनेको त हो नि।
तपाईँको जहाँ मान्छे हिँड्नुपर्ने आवश्यकता, दैनिक स्कुल बस हिँड्छ, अटो हिँड्छ, गाडी हिँड्छ, अरू टिप्पर हिँड्छ, त्यो बाटोलाई धुवा धुलो उडाएर जनतालाई हैरान छ। कपडा सुकाएको कपडै हाम्रो चाहिँ धुलाले पुरा धुया नधुया हुन्छ भन्छन् जनताहरू।
हे त्यसैको त लागिरहेको छु, त्यसैको
अनि मान्छे हिँड्नलाई, त्यो पैदल हिँड्नलाई, धान बोक्नलाई अनि घाँस काट्न जानलाई पनि त्यो पिच बाटोमा पुरा चिल्लिँदै लर्किँदै जानुपर्ने हुन्छ र हुने।
हो। तपाईँले भनेको कुरो के भयो भने त्यही त भयो, उसलाई भने त त्यहाँ नराखेर उताबाट गर्नुहोस् भनेकै हो क्या। पहिल्यै टेन्डर गरेर थाहा हुन्न नि, टेन्डर गरेर त्यो त गराएकै सुन्नु न सबै। अब यो त गराएको त्यस्तो उसलाई गराएको हो र बिगिनिङ हो नि त्यो, नेगेटिभ सेन्सै सोधिदिनु भएन तपाईँ जस्तो गरिमा बोकेको पत्रकारले त यसो सोधिदिनु भएन।
स्थानीयका अनुसार कुनै गाउँ बस्ती नभएको र कुनै निका नभएको ठाउँमा बाटो बन्दै जाँदा समस्या भएको हो। त्यसले गर्दाखेरि बबई नदीमा जोड्ने बाटोलाई करोडौं रुपियाँ खर्च गर्नु औचित्यहीन हुने स्थानीयहरूले बताएका छन्।
नेकपा एमालेका केन्द्रीय सदस्य कोमल ओलीले देशको विकास एमाले गर्ने बताउनु भएको छ। एमालेको नेतृत्वमा सरकार हुँदा थुप्रै महत्वपूर्ण कामहरू भएको भन्दै यसपटकको चुनावमा फेरि जिताउनु पर्नेमा उहाँले जोड़ दिनुभयो। नेकपा एमाले तुलसीपुर 4 वडा नम्बर वडा कमिटिको आज बनहरीमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। वडा कमिटिका अध्यक्ष घनबहादुर पुनको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका ओलीले कुनै भ्रममा नपर्न समेत आग्रह गर्नुभएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर शिरिसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
रौनियार डेन्टल क्लिनिक रौनियार मेडिकल भएकै भवनबाट विगत 15 वर्षदेखि डाक्टर मुक्तिनाथ रौनियार अर्थोडन्टिक्सबाट दैनिक रूपमा सेवा दिँदै आइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
दन्त परीक्षण तथा परामर्श सेवा, दाँत सफा गर्ने, दाँत भर्ने,
दाँतको एक्सरे, दाँत निकाल्ने, दाँतको जरादेखि उपचार गर्ने,
कृत्रिम दाँत लगाउने,
बच्चाहरूको दाँतको विशेष उपचार,
नमिलेको दाँत मिलाउने विशेषज्ञ सेवा,
दाँतको कस्मेटिक उपचार,
साथै मुखमा आउने घाउ, खटिरा, अल्सरको अनुसन्धानमूलक उपचार तथा शल्यक्रिया, मुखको जोर्नीमा आउने समस्याहरूको उपचार, दाँत, मुख तथा हड्डीको चोटपटकको उपचार।
सम्पर्क रौनियार डेन्टल क्लिनिक, तुलसीपुर 5 ग लाइन, दाङ। मोबाइल नम्बर 9857825188 र 9847840188।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
नेपाल विद्युत प्राधिकरणले कर्णाली प्रदेशमा लामो समयदेखिको प्रतीक्षाको विषय बनेको कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन सञ्चालनमा ल्याएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले काममा ढिलासुस्ती नगर्न निर्देशन दिएको करिब 3 साताभित्रै आयोजना निर्माण सम्पन्न भई माघ 18 गते मध्यरातदेखि प्रसारण लाइन चार्ज भएको हो। पुसको तेस्रो साता सुर्खेत पुगेर शाक्यले ठेकेदार कम्पनी र आयोजना प्रमुखलाई तत्काल काम सक्न निर्देशन दिनुभएको थियो। उहाँको निर्देशनपछि ठेकदारले कामको गति बढाउँदा तोकिएकै समयमा कर्णालीले पहिलो पटक 132 केबी क्षमताको गुणस्तरीय बिजुली पाएको छ।
नेकपा एमाले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदातासँग मत माग्ने चुनावी घोषणापत्र बनाउँदा राष्ट्रियताको मुद्दालाई पहिलो प्राथमिकतामा राख्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चुनावी घोषणापत्र लेख्ने काम भइरहेको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभएको छ। नेकपा एमालेको गत पुस 22 गते बसेको सचिवालय बैठकले अध्यक्ष ओलीको नेतृत्वमा 6 सदस्यीय चुनावी घोषणापत्र मस्यौदा कमिटी गठन गरेको थियो। घोषणापत्र मस्यौदा कमिटिमा उपाध्यक्षहरू रामबहादुर थापा बादल, विष्णु पौडेल, महासचिव शंकर पोखरेल र नेताहरू ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल पनि सदस्य हुनुहुन्छ। 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमाले समृद्ध नेपाल खुसी नेपालीको नारा अघि सार्दै सुशासन, विकास, समृद्धि र समानतामा जोड दिएको थियो। 5 वर्ष एमाले गर्छ भन्ने नारालाई पनि शीर्ष स्थानमा राखिएको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभाको बैठकलाई आज पहिलो पटक सम्बोधन गर्दै तोकिएको समयमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा प्रतिनिधि सभाको निर्वाचन हुने विश्वास व्यक्त गर्नुभएको छ। यही माघ 4 गतेदेखि शुरू भएको सभाको 19औं अधिवेशन अन्तर्गतको 5औं बैठकमा प्रधानमन्त्री कार्कीले सम्बोधन गर्दै सरकारका प्राथमिकताका रूपमा रहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी र सुशासनका क्षेत्रमा भइरहेको काम बारे सदस्यहरूलाई जानकारी गराउनु भएको हो। उहाँले आफू कुनै शासकीय आशंका बोकेर आकांक्षा बोकेर नभई विषम परिस्थितिमा प्रधानमन्त्री भएकाले तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचनबाट बन्ने नयाँ सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्न आफू आतुर रहेको समेत स्पष्ट पार्नु भएको छ।
सल्यानको शारदा नगरपालिका 2 खलङ्गामा आज दिउँसो अटो दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। श्रीनगरबाट खलङ्गातर्फ जाँदै गरेको रा 1 ह 2195 नम्बरको अटो अनियन्त्रित भएर करिब 500 मिटर तल खसेपछि अटोमा सवार 11 जना मध्ये 10 जना घाइते भएका हुन्। दुर्घटना दिउँसो करिब 2 बजेको समयमा भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार घाइतेमध्ये 78 वर्षीय वृद्ध टरबहादुर रेउली र 3 वर्षीय बालिका सृष्टि विकको अवस्था गम्भीर छ। अन्य घाइतेहरूको अवस्था भने मध्यम र सामान्य रहेको छ। घटनाको जानकारीपछि इन्सपेक्टर पूर्णबहादुर केसीको नेतृत्वमा खटिएको 9 जनाको प्रहरी टोलीले तत्काल घटनास्थल पुगी घाइतेको उद्धार गरेको थियो। घाइते सबैलाई जिल्ला अस्पताल सल्यानमा उपचारका लागि पठाइएको छ। अटो चालक शारदा नगरपालिका 6 निवासी 25 वर्षीय अर्जुन डाँगी भने दुर्घटनामा नपरेको पाइएको छ। प्रहरीका अनुसार चालकसँग सवारी चालक अनुमति पत्र, लाइसेन्स पनि नभएको र अटोमा अत्याधिक यात्रु चढेका कारण दुर्घटना भएको पाइएको छ। उनलाई पक्राउ गरी घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले जापानी व्यापारिक समुदायलाई नेपालमा व्यापारिक अवसरको खोजीका लागि आह्वान गर्नुभएको छ। उहाँले जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी र व्यापारका लागि हर सम्भव सहयोग प्रदान गर्न नेपाल सरकार कटिबद्ध रहेको समेत विश्वास व्यक्त गर्नुभयो। नेपाल र जापान बीचको कूटनैतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा जापानको टोकियोमा आयोजित जापानका व्यापारिक समुदायका सदस्यहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो आह्वान गर्नुभएको हो।
निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने थप 9 जनालाई स्पष्टीकरण सोधेको छ। शनिबारसम्म 21वटालाई स्पष्टीकरण सोधेको आयोगले हिजो र आज गरी थप 9 जनालाई स्पष्टीकरण सोधेको हो। आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट झापाको निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन शाहलाई दोस्रो पटक स्पष्टीकरण सोधेको छ। सादा पोसाकका प्रहरी बालेनलाई भोट माग्दै भन्ने बेहोराको सर्वे दृश्य सामग्री प्राप्त भएकाले दोस्रो पटक स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। शाहको चुनाव प्रचार प्रसारका क्रममा शाहकी श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको सम्बन्धमा के हो भनेर आयोगले सोधेको हो। यसैगरी आयोगले बाजुरामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हेमराज थापा, सिन्धुपाल्चोकको निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार माधव सापकोटा लगायतलाई स्पष्टीकरण सोधेको सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आयोगले अहिलेसम्म सोधेका 29 स्पष्टीकरण मध्ये 14वटाको जवाफ प्राप्त भएको छ।
मूल खबरमा अब विदेश खबर। भारतमा सर्पदंश एक गम्भीर स्वास्थ्य संकटका रूपमा देखा परेको छ। सरकारी तथ्याङ्क अनुसार हरेक वर्ष झण्डै 50,000 भारतीय नागरिकको सर्पको टोकाइबाट ज्यान जाने गरेको छ। बीबीसीका अनुसार यो विश्वभर कुल सर्पदंश मृत्यु मध्ये झण्डै आधा रहेको छ। केही अध्ययनहरूले सन् 2000 देखि 2019 को अवधिमा मात्रै भारतमा 12 लाखको ज्यान गएको देखाएको छ। ग्रामीण तथा गरिब समुदाय यसबाट सबैभन्दा बढी प्रभावित भएका छन्। खेतीपाती गर्ने किसान, आदिवासी समुदाय र दुर्गम क्षेत्रमा बसोबास गर्ने मानिसहरू बढी जोखिममा रहेका छन्। अस्पताल पुग्न ढिलाइ, खराब सडक, एम्बुलेन्सको अभाव र झारफुक तथा धामी झाँक्रीमा विश्वास गर्ने प्रवृत्तिले मृत्युदर अझै बढाएको छ।
र मूल खबरको अन्तमा खेल खबर। साफ 19 वर्ष मुनिको महिला च्याम्पियनसिपमा आफ्नो दोस्रो खेलमा नेपालले भुटानलाई हराएको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा नेपालले भुटानलाई 2-1 गोलले पराजित गरेको हो। पहिलो खेलमा नेपाल भारतसँग 1 गोलले र भुटान बंगलादेशसँग 12 गोलको फराकिलो अन्तरले हारेको थियो। आज भएको पहिलो खेलमा बंगलादेशले भारतलाई 2-0 गोलले हराएको हो। यसैगरी प्रतियोगितामा बंगलादेशले लगातार 2 खेल जितेको छ। सबै टोलीले 2 खेल खेलेका छन्। लगातार 2 खेलमा जित निकालेको बंगलादेश 6 अङ्कसहित शीर्ष, समान खेलमा 3 अङ्कसहित नेपाल दोस्रो र 3 अङ्कसहित भारत पनि दोस्रो तथा अङ्कविहीन हुँदै भुटान अङ्क तालिकाको पुच्छारमा छ। अब नेपालले समूह चरणको आफ्नो अन्तिम तथा तेस्रो खेलमा पर्सि बुधबार बंगलादेशसँग खेल्नेछ।
यिनै यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। विदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
पश्चिम दाङमा कांग्रेस नेता गिरीको व्यक्तिगत जग्गामा करोडौं लगानीमा बाटो खोलिँदै औचित्यहीन ठाउँमा बजेट दुरुपयोग भएको स्थानीयको भनाई। सल्यानमा अटो दुर्घटना हुँदा 10 जना घाइते।
दाङमा बढ्दै निर्वाचन चहल पहल, मतदाता भेट्दै उम्मेद्वार। लालपूर्जा सुनिश्चितताको मागसहित एमाले उम्मेद्वार पाण्डेलाई 7 बुँदे ज्ञापन पत्र।
र विदेश खबरमा भारतमा सर्पदंशबाट वर्षेनी झण्डै 50,000ले ज्यान गुमाउँदै। खेल खबरमा साफ U19 महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई हरायो।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विसी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।
मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
हामीलाई थाहा छ कि क्यान्सर पत्ता लागिसकेपछि तपाईको जीवन एकदमै बदलिन्छ। हो, यो।